नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार ढल्ने कुनै सम्भावना नरहेको कांग्रेस महामन्त्री थापाको भनाई। सरकारले ल्याएको अध्यादेश मुलुकको समृद्धिका लागि भएको कोषाध्यक्ष श्रेष्ठको दावी।
सभामुख घिमिरे र प्रमुख सचेतकहरू बीच अध्यादेशबारे साझा धारणा बनाउन छलफल हुँदै जसपाले अध्यादेशबारे ठोस धारणा तय गर्दै।
रासपा सभापति लामिछानेको जिल्ला अदालत चितवनमा बयान जारी। सहारा चितवनको 52 करोड 32 लाख भन्दा बढी हिनामिना गरेको अभियोग।
पश्चिम नवलपरासीको सुनवलमा देवदह ताल संरक्षणका नाममा स्थानीय जनताको उठीबाज, धमाधम जग्गा खाली गर्न थालेपछि सर्वसाधारण समस्यामा।
र महिला टी20 क्रिकेटमा नेपालद्वारा नेदरल्यान्ड्स सामु 146 रनको लक्ष्य प्रस्तुत। पूजा महतोको not out 62 रनको योगदान। नेदरल्यान्ड्स जवाफी ब्याटिङमा।
प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका जिल्ला सभापति र उपसभापतिहरूको भेला आज पनि पोखरामा जारी छ। 77 जिल्लाकै सभापति र उपसभापतिहरूलाई अभिमुखीकरण तालिम दिन आयोजित भेलामा पार्टीको सुदृढीकरण, मुलुकको राजनैतिक अवस्था र भावी योजनाबारे छलफल चलिरहेको छ। महामन्त्री गगन थापाले प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै एमाले र कांग्रेस नेतृत्वको गठबन्धनको सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। उनले सरकारका मन्त्रीहरूले राम्रो काम गरेर देखाउनु पर्ने बताउँदै कुनै पनि हालतमा सरकार नढल्ने दावी समेत गरे।
गरेको छ। यसरी मात्र काम गरेर हुँदैन, बिजनेस एज युजुअल हुँदैन, चल्दैन। हाम्रो गति बढाउनुपर्छ। हामीले पहिला पहिला जुन कुरा हैन त हामीलाई एक महिनामा गर्ने सुविधा थियो, आज हामीले एक दिनमा सक्नुपर्नेछ। हामीले त्यो गतिमा हामीले काम गर्न सक्नुपर्नेछ, हाम्रो गति चाहिँ बढाउनु पर्नेछ।
महामन्त्री थापाले राजसपा सभापति रवि लामिछाने सहकारी ठगीमा दोषी भएकै कारण अदालतले धरौटी माग गरेको तर्क गरे। पार्टीका कोषाध्यक्ष उमा श्रेष्ठले रोजगारी सृजनालाई प्राथमिकता दिएर कांग्रेस अघि बढ्नुपर्ने धारणा राखेका छन्। उनले सरकारले ल्याएको अध्यादेश मुलुकको समृद्धिका लागि उपयोगी हुने तर्क गरे।
एक ढिक्का हुन्छ, एक ढिक्का भइसकेपछि यो आन्तरिक प्रतिस्पर्धा हुन्छ। हेर्नुहोस्, कुनै पनि पार्टीमा हुन्छ, तर हामी पार्टीभित्र बसेर आन्तरिक प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हाम्रो विजय हुन्छ। बाहिर बाहिर बसेर मलाई बोलाएनन्, मलाई भनेनन्, हामी गुट छ अर्को गुट छ भन्नु बेकारमा यो यस्तो हुन्छ जस्तो मलाई लाग्छ।
कोषाध्यक्ष श्रेष्ठले कांग्रेसका 60% युवा हुनुपर्ने धारणा राख्दै सरकारले आर्थिक समृद्धिका कार्यक्रम ल्याउन लागेको जानकारी गराए। अभिमुखीकरण कार्यक्रम आजै सक्ने तयारी छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आज प्रमुख दलका प्रमुख सचेतकहरू र मुख्य सचेतकहरूको बैठक बोलाएका छन्। बैठक आज दिउँसो 3 बजे सिंहदरबारमा तय भएको सभामुखको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार सरकारले ल्याएका अध्यादेश लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। सरकारले ल्याएका अध्यादेशहरूको प्रतिपक्षी दलहरूले चर्को विरोध गरिरहेका छन्। बिहिबार संसद बैठक बस्ने भएकोले त्यसअघि दलका प्रमुख सचेतकहरूसँग छलफल गर्न लागेका हुन्। कांग्रेसका संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरे, एमालेमा महेश बर्तौला, माओवादीमा हितराज पाण्डे, रासपाका सन्तोष परियार र राप्रपाका ज्ञानेन्द्र साई प्रमुख सचेतक रहेका छन्।
जनता समाजवादी पार्टी जसपा नेपालको अध्यादेश अध्ययन कार्यदलको बैठक आज पनि बस्दैछ। आज अर्थविदहरूसँग छलफल गर्ने कार्यदलका संयोजक राजकिशोर यादवले जानकारी दिएका छन्। कार्यदलले मंगलबार सिंहदरबारमा विज्ञहरूसँग भूमि सम्बन्धी अध्यादेशबारे छलफल गरेको थियो। आज अर्थविदहरूसँग छलफल गरेर शीर्ष नेतृत्वलाई अध्यादेशबारे सुझाव प्रतिवेदन बुझाउने तयारी छ। सरकारले संसद नरहेका बेला ल्याएका 6वटा अध्यादेशबारे पार्टीको धारणा बनाउन जसपा नेपालले राजकिशोर यादवको नेतृत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलको सुझावको आधारमा अध्यादेश स्वीकार गर्ने कि नगर्ने भन्ने बारे जसपा नेपालले निर्णय लिनेछ। अध्यादेशलाई संघीय संसदका दुवै सदनले स्वीकृत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। माघ 24 गते अर्थात् बिहिबार बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा सरकारले ल्याएका अध्यादेशहरू निर्णयार्थ पेश गर्ने तयारी छ। विपक्षी दलहरूले भने अध्यादेश अस्वीकृत गर्नका लागि विरोधको सूचना दर्ता गरेका छन्।
प्रतिनिधि सभामा 50वटा र राष्ट्रिय सभामा 16वटा अस्वीकृतको सूचना दर्ता भएको छ। विपक्षमा रहेका दलहरू माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतले अध्यादेश अस्वीकृत गर्ने भनेर सूचना नै दर्ता गरिसक्दा समेत जसपा नेपालले निर्णय लिन सकेको छैन। प्रतिनिधि सभामा सत्ता पक्षमा प्रष्ट बहुमत छ, तर राष्ट्रिय सभामा जसपा नेपालको मत निर्णायक छ।
सहारा चितवन सहकारी ठगी प्रकरणका प्रतिवादी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा न्यायाधीश दयाराम ढकालको इजालतमा पेशी तोकिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेको क नम्बरमा रहेकाले सुरुमै रविको बयान सुरु भएको छ। उनीमाथिको बयान सकिएपछि थुनछेक बहस हुनेछ। त्यसपछि अदालतले साधारण तारिक वा धरोटीमा रिहा गर्ने वा पूर्वपक्षका लागि कारागार चलान मध्ये एक आदेश दिनेछ। रासपा सभापति लामिछाने सहित 15 जना विरुद्ध मंगलबार चितवनमा मुद्दा दायर भएको थियो। 12 जना विरुद्ध संगठित अपराध र ठगी दुवै अपराधमा मुद्दा दर्ता भए पनि रवि विरुद्ध भने ठगी मुद्दा मात्र दर्ता भएको थियो। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा उनी विरुद्ध संगठित अपराधको कसुरमा पनि मुद्दा दायर भएको थियो। मुद्दा दर्ता भएकै दिन जिल्ला सरकारी वकिलको कार्यालय चितवनका प्रमुख शान्तिप्रसाद लुइटेलको काठमाडौँमा काज सरुवा गरिएको थियो।
तीन ठूला राजनीतिक दलका नेतृत्वलाई पछिल्लो समय पार्टीभित्रैबाट चुनौती देखिएको छ। संविधानत नेपाली कांग्रेसले 2082 साल तथा एमाले र माओवादीले 2083 सालभित्र महाधिवेशन गर्नुपर्ने हुन्छ। तिनै पार्टीमा नेतृत्वलाई चुनौती दिने गरी आन्तरिक समीकरण बन्न थालेका छन्।
दुई वर्ष नेपालका राजनीतिक दलहरूका लागि महाधिवेशनको वर्ष हुने भएको छ। संविधानत नेपाली कंग्रेसले वर्ष 2082 सालभित्र महाधिवेशन गर्नुपर्नेछ। नेकपा एमाले, नेकपा माओवादी केन्द्रदेखि राप्रपा र रासोपासम्मले 2083 सालभित्र महाधिवेशन गर्नुपर्ने अवस्था छ। महाधिवेशनको मिति नजिकिएसँगै तीन ठूला दलमा नेतृत्व हत्याउन आन्तरिक प्रतिस्पर्धा चर्किएको छ। नेपाली कंग्रेसमा सभापति शेरबहादुर देउवा संविधानत दोहोरिन नमिल्ने भएपछि शेखर कोइरालादेखि महामन्त्री गगन थापासम्मले नेतृत्वमा आकांक्षा राखेर गृह कार्य सुरु गरेका छन्। थापाले युवा पुस्तालाई समेटेर संस्थापन पक्षलाई चुनौती दिन थालेपछि देउवा पनि उपयुक्त पात्रको खोजीमा छन्। इतर पक्ष हाबी हुने देखिएपछि कंग्रेसको संस्थापन पक्ष महाधिवेशनलाई 2084 को निर्वाचनपछि गर्ने रणनीतिमा छन्।
शेरबहादुर आफू रिजर्भ बसेर प्राइम मिनिस्टरको मात्रै सोच बनाएर बसिरहेको अवस्था छ र उनी पछाडि को हुने त, उनको पक्षबाट सभापति को हुने, उनले को कसलाई चाहिँ उठाउँदैछन्, को कसलाई चाहिँ अगाडि बढाउँदैछन् भन्ने कुराको टुङ्गो नलागेको अवस्थामा त त्यो कुरो टुङ्गो लागे ती अरू दोस्रो पुस्ताका मान्छेहरू चुप लाएर बस्दैनन्, उनीहरू त बाटो खोज्छन् नि त हतार गरेर। त्यसैले यो स्थिति चाहिँ कङ्ग्रेसमा देखिन्छ होइन। अलिकति त्यहाँ चाहिँ त्यो एउटा सम्मानको बाटो सभापतिले छोड्नुपर्ने एउटा बाध्यता परिस्थिति सिर्जना भएको छ, त्यो देखिन्छ।
यता नेकपा एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्या भण्डारीले चुनौती दिइरहेकी छिन्। उपयुक्त समय आएपछि राजनीतिमा सक्रिय हुने भन्दै उनी त्यसको माहौल बनाउन लागि परेकी छिन्। विधानको व्यवस्था कार्यान्वयन गर्दा एमाले आगामी 2083 मङ्सिर दोस्रो साता 11औं महाधिवेशन गर्नुपर्ने हुन्छ। उक्त महाधिवेशनबाट भण्डारीलाई अध्यक्ष बनाउन एमालेको एउटा तब्का लागि परेको छ। फलत अध्यक्ष ओलीले भण्डारीबाट असुरक्षित महसुस मात्र गरेका छैनन्, भण्डारीलाई राजनीतिमा फर्किने बाटो बन्द गर्ने रणनीतिमा छन्।
उतातिर विद्या भण्डारीको कुरा आइरहेको छ एमालेमा, उनले पनि निर्देश राख्छन् भन्दै अब हिजो एमालेकै कोही मान्छेहरू ले चाहिँ त्यसको विरोध गरेको यो गलत कुरा हो, यस्तो होइन, उहाँले इन्ट्रेस्ट राख्नु भएको छैन, साथीहरूले च्यालेन्ज के अरे पार्टी अध्यक्षले च्यालेन्ज गरी चाहिँ उम्मेदवार दिनुहुन्छ, नेतृत्वमा आउनुहुन्छ जबरजस्त भनेर त्यो सोच्दैछन्, त्यो चिज हुन सक्दैन भनेर बोल्ने मान्छे पनि छन्। त्यहाँ पनि सायद दुईवटा ग्रुप ध्रुव भयो होला र उनलाई पनि त्यही सहज छैन।
माओवादी केन्द्रको अवस्था पनि उस्तै छ। नवौं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने तयारीका साथ पार्टी उपमहासचिव जनार्दन शर्माले गतिविधि अघि बढाइरहेका छन्। हालै भएको अखिल क्रान्तिकारीको निर्वाचनमा उनै शर्मा समूहका 60% भन्दा बढी विद्यार्थी निर्वाचित भएपछि प्रचण्ड शर्मासँग झस्किएका छन्। सहमतिमा जोड दिएर 3 दशकसम्म एक छत्र पार्टी नेतृत्वमा रहेका प्रचण्डलाई नवौं महाधिवेशन फलामको चिउरा चपाएसरी हुने देखिएको छ।
प्रचण्ड पनि अब 46 भन्दा अगाडि नै पार्टीको विभिन्न सङ्गठनको नेतृत्व गरेर बसेका मान्छे, 52 सालको नेतृत्व पछाडि उनले पनि सायद शक्ति र सत्तामा बढी लालचीपन देखाएको हुनाले पार्टी विभाजन भयो, टुक्रा टुक्रा भयो नि त माओवादी त। जनयुद्ध भनेर भनिएको थियो, अब कोही धनयुद्धमा लागे कोही केमा लागे भन्दाखेरि पार्टी विभाजन भएर उनी एउटा सानो एउटा ग्रुपको अरूभन्दा ठुलै होला सायद त्यो ग्रुपको नेतृत्व लिएर बसेका छन्।
देउवा, ओली र प्रचण्ड पार्टीको तर्फबाट सर्वाधिक धेरै अवसर लिने नेतामा पर्छन्। देउवा 5 पटक, ओली 4 पटक र प्रचण्ड 3 पटक आ आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्री बनिसकेका छन्। यस्तो अवस्थामा उनीहरूलाई विश्राम लिन पार्टीभित्रबाट दबाव पर्नु स्वाभाविक हो। तर यो दबाव परिणाममुखी हुन सक्छ या चर्चाको विषय मात्र, यो भने महाधिवेशनको परिणामले नै निर्धारण गर्ने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पाथिभरा केबल कार निर्माणबारे सरकार र आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति भएको छ। ताप्लेजुङ स्थित मुकुमलुङ पाथिभरामा केबल कार निर्माण भइरहेको विषयमा मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, केबल कार खारेजी सङ्घर्ष समिति, किराँत याक्थुम चुम्लुङ, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, लिम्बू थरगत संस्था सहजीकरण समूह सहितको मुकुमलुङ ताङसेप चुम्भो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले विरोध गर्दै आएको थियो। सहमतिको पहिलो बुँदामा पाथिभरा केबल कारको स्टेसन माथिको निर्माण कार्य स्थगन गर्ने र स्टेसनका सन्दर्भमा माघ 27 गते हुने वार्तामा विस्तृत छलफल गर्ने उल्लेख छ। त्यस्तै दोस्रो बुँदामा सरकारले घोषणा गरे बमोजिम आन्दोलनका क्रममा घाइते भएकाहरूको निशुल्क र प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने तथा तेस्रो बुँदामा माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारबाही गर्ने सहमति भएको छ। यस्तै चौथो बुँदामा आन्दोलनका क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने उल्लेख छ। यस्तै सहमतिको पाँचौं बुँदामा मुकुमलुङ संरक्षक पक्षबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने तथा छैटौं बुँदामा मुकुमलुङ संरक्षक पक्षधरहरूबाट वार्ताका दौरानमा माग भएका पाथिभरा केबल कार आयोजना निर्माणमा रहेका असहमति लगायतका विषयका सम्बन्धमा विस्तृत छलफल गर्न माघ 27 गते बिहान 11 बजे पुनः वार्ता बस्ने सहमति भएको छ।
मानिसको बदलिँदो जीवनशैली, जनसङ्ख्या वृद्धि, औसत आयु बढ्नु आदि कारणले गर्दा क्यान्सर रोगको प्रकोप हरेक वर्ष बढिरहेको तथ्याङ्क सार्वजनिक भइरहेको छ। विश्व स्वास्थ्य संगठनले सन् 2008मा नै क्यान्सर रोगलाई 21औं शताब्दीका लागि मानव स्वास्थ्यको सबैभन्दा ठूलो खतरा भन्ने किटान गरिसकेको थियो। सोही अनुसार खतरा साबित पनि भएको छ। तर उपचार सेवा सहज र सुलभ नहुँदा नेपाल जस्तो मुलुकका लागि थप जोखिम बन्दै गएको छ।
अभिनेत्री मनिषा कोइरालालाई आजभन्दा 12 वर्ष अगाडि डिम्बाशयको क्यान्सर देखियो। क्यान्सर पत्ता लाग्दा अन्तिम चरणमा पुगिसकेको थियो। क्यान्सरसँग जुधेर अहिले स्वस्थ बनेकी कोइरालाले नेपालमा क्यान्सरको उपचार निकै झन्झटिलो भएको अनुभव सँगालेकी छिन्। अमेरिकामा गएर उपचार गरे पश्चात स्वस्थ बनेकी कोइराला अहिले नेपालमा क्यान्सर विरुद्धको अभियानमा सक्रिय छिन्।
मेरो चाहिँ लेट स्टेज क्यान्सर थियो अनि त्यसको उपचार पनि असाध्यै महँगो र उपचार गराएपछि पनि थाहा हुँदैन कि म बाँच्छु बाँच्दिनँ भनेर, होइन? अब त्यस्तो परिस्थितिमा म जस्तो एउटा हाई इन्कम गर्ने मान्छेलाई त अप्ठ्यारो भयो भनेपछि जो मान्छेको अलिकति स्ट्रगलिङ लाइफ छ उनीहरूलाई कति ठुलो यो रोगले उनीहरूलाई कति ठुलो दुःख दिन्छ।
क्यान्सरका कारण 6 जनामा 1 जनाको मृत्यु हुने गरेको छ। सन् 2022मा स्तन क्यान्सरबाट विश्वभर 6,70,000 जनाको मृत्यु भएको थियो। त्यस्तै पाठेघरको क्यान्सर विश्वमै धेरै हुने क्यान्सरको सूचीमा चौथो नम्बरमा पर्छ। तर नेपालमा क्यान्सरबाट मृत्यु हुने मध्ये सबैभन्दा धेरै पाठेघरको मुखको क्यान्सरका कारण हुने गरेको छ।
बढ्दो क्रममा छ। त्यस्तै गरेर नेपाल पनि पछि त छैन। त्यसमा चाहिँ सबैभन्दा धेरै चाहिँ हामीले देख्ने फोक्सोको क्यान्सर हो र केटी मान्छेहरूलाई चाहिँ, महिलाहरूलाई चाहिँ देख्ने चाहिँ हामीले पाठेघरको मुखको क्यान्सर र स्तनको क्यान्सर। त्यसपछि आउने क्यान्सर्सहरूमा चाहिँ पेट सम्बन्धी पेटको क्यान्सर र कोलोरेक्टल क्यान्सर्सहरू र हेड एन्ड नेकको क्यान्सर्सहरू पर्दछ। र विश्वमा हेर्दाखेरि जसरी अरू ठाउँमा बढिरहेको छ त्यस्तै गरेर नेपालमा पनि क्यान्सर चाहिँ बढ्दो क्रममा छ।
पुरुष र महिलाको तुलनामा पुरुषमा फोक्सोको क्यान्सर, आमाशयको क्यान्सर, मुख तथा मुखजन्य क्यान्सर र अन्य क्यान्सरहरू बढी देखिने गरेका छन् भने महिलाहरूको हकमा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सबैभन्दा बढी देखिने गरेको छ। पछिल्लो समय त क्यान्सरका नयाँ भेरिएन्टहरू पनि थपिएकोले निदानका लागि सरकार गम्भीर हुनुको विकल्प नभएको क्यान्सर रोग विशेषज्ञ बताउँछन्। पछिल्लो समय खानपानका कारण क्यान्सर बढिरहेको विज्ञको तर्क छ।
अब मुख्यतया चाहिँ यो खानपान र लाइफस्टाइलले नै हो होइन। यो मोडिफाएबल रिस्क र नन मोडिफाएबल भन्छ। जस्तो मोडिफाएबल रिस्कहरू भयो, खानपानले गर्दा भयो, वेट बढ्नेले गर्दाखेरि भयो, अनि अब यो तरकारीहरू सबैमा पेस्टिसाइड्सको कारणहरूले गर्दाखेरि यी कारणहरू नै अहिले मुख्य कारण हुन् जस्तो लाग्छ। तथापि यसको एकदमै इभिडेन्स हामी कहाँ स्टडी भएको त भेटिन्न, तर पनि भएका स्टडीहरूले चाहिँ यिनीहरूले क्यान्सरको रिस्क बढाउँछ भन्ने छ नि त।
नेपालमा कुल मृत्युको 11.11% मृत्यु क्यान्सरबाट हुने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाउँछ। क्यान्सर विश्वमा मृत्युको दोस्रो कारण मानिन्छ, जुन वर्षेनी बढिरहेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार सन् 2018मा विश्वमा क्यान्सरका कारण 96 लाख मानिसको मृत्यु भएकोमा सन् 2022मा बढेर 1 करोड पुगेको छ।
कुखुरा पालक किसानले लगानीको प्रतिफल नपाएको भन्दै बारम्बार मूल्य वृद्धि हुँदा नेपालमा अन्डाको मूल्य दक्षिण एसियामा नै सबैभन्दा महँगो भएको छ। अन्डामा बढाइएको मूल्य किसानको हातमा नभई बिचौलियाको हातमा पुग्दा उपभोक्ता भने हप्तैपछि बढेको मूल्यको सामना गर्न विवश छन्।
बजारको नियमन र अनुगमन गर्ने जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको लाचारीपनको फाइदा उठाउँदै नेपाल लेयर्स कुखुरा पालक सङ्घले अन्डाको मूल्य पुनः वृद्धि गरेको छ। यसरी बारम्बार मनलाग्दी रूपमा अन्डाको मूल्य वृद्धि हुँदा आम उपभोक्ता भने मारमा परेका छन्। अन्डा स्वास्थ्यवर्धक खानेकुरा भएकोले पनि यसको प्रयोग भान्सामा नियमित हुने गर्छ। विभिन्न खाले पोषक तत्त्वले भरिपूर्ण हुनुका साथै क्याल्सियम, आइरन तथा प्रोटिन जस्ता तत्त्वको भण्डारको रूपमा रहेको अन्डाको सेवनले शरीरलाई चाहिने पौष्टिक तत्त्वको भरण पोषण गर्न सहयोग पुर्याउँछ। सरकारको स्वास्थ्य निकायले पनि अन्डा नियमित रूपमा खान भन्दै सन्देश नै प्रवाह गर्ने गर्दै आएको छ। स्वास्थ्यका लागि नभई नहुने यही अन्डामा तर मार्न पल्केकाहरूले बारम्बार मनलाग्दी रूपमा मूल्य वृद्धि गर्दा आम उपभोक्ता भने मारमा परिरहेका छन्। नेपाल लेयर्स कुखुरा पालक सङ्घको सोमबार बसेको बैठकले न्यूनतम प्रति क्रेट 15 रुपैयाँदेखि अधिकतम 30 रुपैयाँका दरले अन्डाको मूल्य बढाएको छ। बजारमा मध्यम, ठुलो र एक्सेल गरी तीन आकारका अन्डा आउँछन्। अहिले मध्यम अन्डाको मूल्य प्रति क्रेट 385, एक्सेल अन्डाको मूल्य प्रति क्रेट 415 रुपैयाँ र ठुलो अन्डाको मूल्य प्रति क्रेट 400 रुपैयाँ कायम गरिएको छ। यसअघि अन्डाको मूल्य प्रति क्रेट 370, मध्यम 355 र एक्सेल अन्डा 385 रुपैयाँ थियो। यो मूल्य कृषकका लागि भन्दा पनि बिचौलियाको फाइदाका लागि भएको अन्डा व्यवसायीले बताउँछन्।
सबै व्यवसायहरू नमिल्नु हैन, पहिलो कुरो। अनि केही व्यवसायीहरूले एउटा मोनोपोली सिस्टम गर्नु, त्यस कारणले गर्दा यो अन्डाको भाउ तलमाथि भइरहेको छ। यो किसानलाई र अब उपभोक्तालाई तपाईँको एउटा लेभलमा खुवाइरहने हिसाबले यो अन्डा सङ्घ भयो होइन, यो वितरक सङ्घहरू सबै मिलेर समन्वय गरेर काम गर्यो भने यो हुन्छ। यो केही व्यक्तिहरू छन्, केही व्यक्तिहरूको मोनोपोली सिस्टमले गर्दा यो भइरहेछ।
सरकार भन्दा पनि बिचौलिया हाबी हुँदा नेपाली बजारमा अन्डा दक्षिण एसियामै महँगो बनेको छ। छिमेकी मुलुकहरू भारतमा एक दर्जन अन्डाको नेपाली मूल्य 270, बङ्गलादेशमा 160, पाकिस्तानमा 159, श्रीलङ्कामा 146 रहँदा नेपालमा भने एक दर्जन अन्डाको मूल्य 270 रहेको छ। सरकारले हालसम्म पनि अन्डाको मूल्य नतोक्दा व्यवसायीले आफू अनुकूल विभिन्न बहानामा मनलागी रूपमा अन्डाको मूल्य बढाइरहेका छन्, जसको प्रत्यक्ष मार आम उपभोक्तालाई परिरहेको छ। यता अन्डाको मूल्य वृद्धि हुँदा कृषकलाई भन्दा पनि बिचौलियालाई फाइदा हुने गरेको र सरकार केवल मुखदर्शक बनेको उपभोक्ता अधिकार कर्मी बताउँछन्।
यो किसानको नाममा व्यापार गर्ने यो पोल्ट्री फार्मका व्यवसायहरू असाध्यै छाडा भएको छ। उनीहरूको सिन्डिकेटिङ, उनीहरूको कार्टेलिङले गर्दाखेरि अहिले बजार मूल्य अत्यन्त अराजक भएको छ।
हो, अहिले नेपालीको भान्सा निकै महँगो बनेको छ। बजार सरकारको नियन्त्रण बाहिर पुग्दा पनि व्यापारी र बिचौलियाको मनोमानीको राज छ। स्वास्थ्यका लागि अति आवश्यक अन्डामा बारम्बार मौकामा चौका हान्दै मूल्य वृद्धि गरिरहने व्यवसायलाई आखिर कसले लगाम लगाउने, आजित उपभोक्ताहरूको प्रश्न हो यो।
पश्चिम नवलपरासीको सुनवल नगरपालिका 7 स्थित ऐतिहासिक देवदह तालको संरक्षणले स्थानीयको उठीवास हुन थालेको छ। संरक्षणका नाममा जग्गा खाली गर्न थालेपछि ताल क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीय समस्यामा परेका छन्।
पश्चिम नवलपरासीको सुनवल नगरपालिका 7 स्थित देवदह तालको संरक्षण सुरु भएपछि स्थानीय समस्यामा परेका छन्। ताल क्षेत्रको अतिक्रमित जग्गा खाली गर्न थालेपछि पुनर्निर्माणका क्रममा रहेका 5 घर परिवार समस्यामा परेका छन्।
कसरी बस्ने अब तिरपाल टाँगेर केटाकेटीलाई लिएर यस्तो चिसोमा यहाँबाट नि अब उठाइदिनु भयो, त्यहाँबाट नि हामीलाई बसी खाना छैन विरोधी गर्नुभयो। यहाँबाट तालकै विकास होस् भनेर हामीलाई यहाँ भत्काउनु भयो। पहिला बनाउनु भन्दा पहिल्यै भत्काउनु भन्नुभयो होइन। घर भएको भए त्यहाँ बनाएर अनि बल्ल भत्काएको हामीलाई नि समस्या हुन्थेन। त्यहाँ नदिएको भए हामी यहीँ बस्थ्यौँ। पहिले यहाँ भत्काउन पठाउनु भयो, त्यसपछि बल्ल बनाउने, अनि यहाँ पनि अब भत्किसक्यो, कहाँ बस्ने?
छन् त्यत्तिकै यिनीहरू भत्काउ भन्छन्, डोजर लगाऊ भन्छन्, यो त होइन नि कुरो।
पुरातात्विक रूपमा बुद्धकालीन अवशेषहरू भेटिएको उक्त क्षेत्र संरक्षण गर्ने भन्दै देवदह ताल संरक्षण एवं पुनर्निर्माण समाजले प्रक्रिया अगाडि बढाएको छ। संरक्षणका बारेमा टोल विकास समिति, स्थानीय जनप्रतिनिधिले समेत बस्ती खाली गराई स्थानीयलाई जनजागृति आधारभूत विद्यालय नजिक घर निर्माण गर्ने निर्णय अनुरूप अगाडि बढेका छन्। सुनौल नगरपालिकाले पनि तत्कालीन ताल क्षेत्रको जग्गामा निर्माणाधीन रहेका घरहरूको निर्माण रोक्न निर्देशन दिएको छ। देवदह ताल संरक्षण एवं पुनर्निर्माण समाजले आफूहरूले जग्गा अतिक्रमणको कुनै उद्देश्य नराखेको भन्दै 5 घरधुरीले ताललाई अत्याधिक प्रभावित बनाएकोले स्थानान्तरणको पहल गरिएको बताए।
ताल संरक्षण समिति वडा कार्यालयसित समन्वय गरेर हामी विद्यालयको क्षेत्र हाताभित्र बाहिर रहेको खाली जग्गा जुन समाजले जुनसुकै अवस्थामा पनि समाजकै लागि विद्यालय होस् या ताल होस् या मन्दिर होस्, जुनसुकै अवस्थामा चाहिँ आवश्यकता परेको बेलामा चाहिँ त्यहाँ चाहिँ प्रयोग गर्ने भन्ने हेतुले संरक्षण गरेर राखेको जग्गामा चाहिँ विभिन्न निकायहरूसित, सरोकार निकायहरूसित सहमति गरेर चाहिँ त्यहाँ चाहिँ एक किसिमको चाहिँ प्रक्रिया बढेको छ।
उता स्थानीय तहले पनि देवदह ताललाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले ताल संरक्षण अगाडि बढाएको जनाएको छ। ताल ऐतिहासिक र पुरातात्विक भएकाले ताल क्षेत्रको संरक्षण गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालेको जनाएको छ। तालले ओडाको पर्यटन विकासमा टेवा पुग्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ।
हामीले सार्वजनिक जग्गा संरक्षण गर्ने नाममा अहिले करिब करिब यहाँ 6 गट्टा 5-6 गट्टा जग्गा संरक्षण गर्ने र अनि त्यसपछि 2-2.5 गट्टा जग्गामा लिएर गएर यो बस्तीलाई हामीले तर्गौलीको उत्तरपट्टिको साइडमा एउटा के भन्दा राख्ने त्यो एउटा जङ्गल बुट्यान र कसैको नाममा पनि नभएको एउटा क्षेत्र थियो, त्यो क्षेत्रमा राख्ने भनेर यहाँको टोल विकास संस्था, यहाँको देवदह ताल ऐतिहासिक संरक्षण समिति र त्यो टोलका मान्छे र यो टोलका मान्छे सबैको एउटा साझा दृष्टिकोण बनाऊ र त्यो दृष्टिकोण अनुसार त्यहाँसम्म लाने कुरालाई वडा कार्यालयले सहकार्य गरौँ।
यता सुनौल नगरपालिकाले घर निर्माण कार्य रोक्न निर्देशन दिएको छ। नगरपालिका कानून बमोजिम अगाडि बढ्ने र अहिले बनेका घर संरचना हटाएर अर्को ठाउँमा व्यवस्थापन गर्ने नगरपालिकाले जनाएको छ।
नगरपालिका त अब कानुन सम्मत जे हुन्छ त्यही कानुनी प्रक्रियामा अगाडि बढ्छ। उहाँहरूको पनि हामी विरुद्धमा होइन, उहाँहरूलाई पनि हाम्रो यहीँको स्थानीय आदरणीय व्यक्तित्वहरू उहाँहरू पनि हामीले चाहिँ उहाँ यहाँको नागरिक भएको हुँदाखेरि उहाँहरूलाई पनि व्यवस्थापन गर्ने जिम्मा हाम्रो हो। उहाँहरूलाई पनि व्यवस्थापन हुनुपर्छ। एउटा नागरिक एउटा न्यायको पनि अधिकार, सामाजिक न्यायको पनि हिसाबले हामीले हेर्नुपर्छ। उहाँ पनि त्यो खालको बिचलीमा पर्नु हुँदैन र त्यसलाई व्यवस्थापन गर्दै त्यो टहराहरू हटाएर त्यसलाई व्यवस्थापन गर्ने सवालमा हामी अगाडि बढ्छौँ।
ताल संरक्षण अभियानले त्यस क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीयलाई समस्या बनाएको छ। कतिपयले घर निर्माण गरिसकेका छन् भने कतिपय स्थानीयको घर निर्माणाधीन अवस्थामा रहेको छ। तालको संरक्षणसँगै स्थानीयको उचित व्यवस्थापन गर्न स्थानीय सरकारले पनि ध्यान दिन जरुरी रहेको छ। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
अब खेलकुद समाचार। त्रिकोणात्मक महिला टी20 श्रृङ्खलामा नेपालले आफ्नो पाँचौं खेलमा नेदरल्यान्डलाई 146 रनको लक्ष्य दिएको छ। टस जितेर ब्याटिङ गरेको नेपालले पूरा 20 ओभर खेल्दै 4 विकेटको क्षतिमा 145 रन बनाएको हो। सम्मानजनक योगफल बनाउन नेपालका लागि पूजा महतोले 62 रनको महत्त्वपूर्ण योगदान दिइन्। 51 बलको सामना गरेकी पूजाले 5 चौका प्रहार गर्दै not out रहिन्।
कप्तान इन्दु वर्माले 39 रनको योगदान गर्दा रोबिना छेत्रीले 20 रन जोडिन्। कविता जोशी 7 रनमा not out रहिन्। नेपालले सुरुवाती 2 विकेट गुमाउँदा 7 रन मात्रै जोडेको थियो। सम्झना खड्का 6 रन र ममता चौधरी 1 रनमै पेभिलियन फर्किएका थिए। त्यसपछि इन्दु र पूजाले 78 रनको साझेदारी गरेपछि नेपालले सम्मानजनक योगफल तयार पार्न सफल भएको हो। नेपाल यसअघिका 4वटै खेलमा पराजित भइसकेको छ भने उपाधि होडबाट बाहिरिसकेको छ। नेपाल अब बाँकी 2 खेलहरूमा प्रतिष्ठाको लडाईँमा हुनेछ। नेदरल्यान्डका लागि भने यस खेल जित्नै पर्ने दबावमा रहेको छ। 4 खेलमा 2 जित निकालेको नेदरल्यान्ड उपाधि होडमा अझै जीवित छ। नेपाल भने ऐतिहासिक जितको खोजीमा हुनेछ। श्रृङ्खलामा थाइल्यान्डले हालसम्म 4वटै खेल जित्दै उपाधि दावेदारको रूपमा रहेको छ। थाइल्यान्डले अब नेपाल र नेदरल्यान्डसँग एक एक खेल खेल्न बाँकी छ। नेपालले यसपछि अन्तिम खेलमा शुक्रबार थाइल्यान्डसँग खेल्नेछ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकार ढल्ने कुनै सम्भावना नरहेको काङ्ग्रेस महामन्त्री थापाको भनाई। सरकारले ल्याएको अध्यादेश मुलुकको समृद्धिका लागि भएको कोषाध्यक्ष श्रेष्ठको दावी।
सभामुख घिमिरे र प्रमुख सचेतकहरूबीच अध्यादेशबारे साझा धारणा बनाउन छलफल हुँदै जसपाले अध्यादेशबारे ठोस धारणा तय गर्दै।
रासपा सभापति लामिछानेको जिल्ला अदालत चितवनमा बयान जारी। सहारा चितवनको 52 करोड 32 लाख भन्दा बढी हिनामिना गरेको अभियोग।
पश्चिम नवलपरासीको सुनवलमा देवदह ताल संरक्षणका नाममा स्थानीय जनताको उठीबाज, धमाधम जग्गा खाली गर्न थालेपछि सर्वसाधारण समस्यामा।
र महिला T20 क्रिकेटमा नेपालद्वारा नेदरल्यान्ड सामु 146 रनको लक्ष्य प्रस्तुत। पूजा महतोको not out 62 रनको योगदान। नेदरल्यान्ड्स जवाफी ब्याटिङमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
नमस्कार।